अघि चाहिँ अलिकति सन्चो भयो जस्तो भएको थियो यो औषधि खाएर चाहिँ। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? पसिना निकाल्ने जनावर कुन हो?
कुकुर।
खतरा यार, खतरा रहेछ ल। कतिमा पढ्छौ तिमी?
छमा।
छमा। तिमी?
6।
तिमी?
6।
6। सबै तिनैजना छ छ होइन? छ छ भनेपछि यो क्वेसनहरू तिमीहरूले थाहा हुनुपर्छ। क्वेसन, पहिलो क्वेसन है तिमीहरूलाई, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो?
सगरमाथा।
उचाइ कति छ?
8000।
8848 मिटर।
तिमीले भनेन त। ल पालै पालो ल। नेपालको सबैभन्दा ठुलो जिल्ला भनेर कुन जिल्लालाई भनिन्छ?
सोलुखुम्बु।
तिमी?
मलाई त आउँदैन। विराटनगर।
तिमी भन न कुन कुन पर्छ होला? अप्सन ल, म अप्सन भनौँ। Option Okhaldhunga, option A, option B Khotang, option C Dolpa, option D Rukum. कुन होला? यसको राइट एन्सर डोल्पा। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने नेपालको सबैभन्दा सानो जिल्ला कुन हो?
खोटाङ।
कुन हो? क्विज हुँदैछ हाम्रो भाइ बहिनीहरूको। ल भन न।
मलाई थाहा हुँदैन त्यो चाहिँ, पास मलाई।
पास। तिमीलाई अप्सन दिउँ। Option A Khotang, option B Bhojpur, option C Bhaktapur, Kathmandu.
कुन होला जस्तो लाग्दैछ?
भक्तपुर। काठमाडौँ।
छेउछाउमा पुग्यौ। भक्तपुर सबैभन्दा सानो जिल्ला भक्तपुर हो, तर अहिले के भइसक्यो? प्रदेशहरू भइसक्यो। ल, नेपालमा हाल कतिवटा प्रदेश छ?
सातवटा होला।
3।
तिमी? 7वटा हो, करेक्ट एन्सर। अनि अर्को सोधौँ, नेपालको राष्ट्रिय पन्छी?
डाँफे।
होइन, त्यो के त भन्छ मयुर पनि होइन।
डाँफे मलाई चाहिँ
के चाहिँ
राइट एन्सर डाँफे। नेपालको पहिलो राष्ट्रपति भनेर कसलाई चिनिन्छ, कसलाई भनिन्छ
वीर शमशेर।
राष्ट्रपति?
पास पास पास।
पास।
तिमीहरूले सुनेको थियो विद्यादेवी भण्डारी भनेर? विद्यादेवी भण्डारी हो नेपालको पहिलो राष्ट्रपति, विद्यादेवी भण्डारी हो क्या। ओके, त्यसो भए भारत नि नेपालभन्दा कति गुणाले ठुलो छ?
3 4
कति गुणाले ठुलो छ भारत? होइन,
8।
म भनौँ 22 गुणा ठुलो भारत छ। तिम्रो आँखामा के भएको?
यो दुख्छ क्या भाइ।
नबाँचिने भयो यहाँ साथीहरू। ल, म चाहिँ चर्चदेखि घर फर्किँदैछु। अनि मैले भाइहरूसँग गेम खेलेको थिएँ, फ्याट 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 हान्ने। अनि त्यो गेम चाहिँ सेभै भएन यार, लगभग 6 मिनटसम्मको थियो, त्यही भएर हाल्नै पाइएन। अब नेक्स्ट टाइम चाहिँ त्यस्तो गेम च्यालेन्ज हाल्ने। अनि अब चाहिँ घर हिँडेको म चाहिँ, सङ्गतिहरू सकिसक्यो, भोक पनि लाग्दैछ। अनि अहिले चाहिँ एआईले चाहिँ यस्तो खतरा खतरा भ्लगरहरू बनाइसकेछ कि माकुरी फोटो लिएर टक्क एआईमा हालिदिएर हो, टक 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 प्रम लेख्यो भने माकुरी मभन्दा खतरा एआईले भिडियो बनाउँदो रहेछ। म एक दिन मेरो कुकुरको एआई चाहिँ भ्लग चाहिँ बनाउने मान्छे, टक्क मेरो कुकुरको फोटो चिप्काएर प्रम टक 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 लेखेर च्याठ्ठावालाको रातो साडी लगाएर कता हो? रातो साडी हो, उसलाई चाहिँ म सिकाइदिएको यार।
सिकाइदिनु भयो त अन्त, तपाईँले सिकाइदिनु भयो।
अघि बजाउनै आउँदैन थियो, गफ हाल्छ फेरि। कहिले दिक्तेलदेखि आइयो?
हिजो आएको।
आमामा टलक्क सुन त हो। हैट।
गइसक्यो, आँधेरो आँधेरो देखिन्छ होला। So thanks for watching. Don't forget to like, share and subscribe our YouTube channel. See you tomorrow, new day, new vlog. So guys, bye bye, see you tomorrow.